जय मसीह विश्वासी मण्डली मित्रहरू, आजको असल बिहानीमा फेरि पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि यो सुन्दर बिहानीमा तपाईहरू सबैजना परमेश्वरको पवित्र वचन अनि उहाँको सामर्थ्य, उहाँको शक्तिको निम्ति सबैजना आफ्नो हृदयबाट, आफ्नो मनबाट परमेश्वरलाई धन्यवाद दिइराख्नु भएको छ र तपाईहरू सधैँ परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि जब हामी हरेक बिहान परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको प्रार्थना गर्छौँ, प्रभुलाई हामीले धन्यवाद चढाउँछौँ, हामी दिनभरिको निम्ति, आफ्नो कामको लागि, यात्राको निम्ति, अनि आफ्नो स्वास्थ्यको लागि, आफ्नो परिवारको निम्ति, आफ्नो आय अर्जनको लागि प्रभुसँग हामीले सबै प्रार्थना विषयहरू उहाँलाई राख्छौँ। अनि परमेश्वरले हामीलाई आफ्नो इच्छाले चलाउनुहुन्छ अनि हाम्रो इच्छालाई परमेश्वरले पनि बुझ्नुहुन्छ। अनि आउनुहोस्, आजको वचन यहाँहरूको माझमा एउटा सानो खण्डलाई हेर्नेछु। यूहन्नाको पुस्तक 1 अध्यायको 51 पदबाट यहाँहरूको माझमा एउटा वचनलाई हेर्नेछु। अनि आजको वचनको शीर्षक रहेको छ, पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ भनिएको छ यहाँ चाहिँ, हैन। आज स्वर्ग उघ्रिएको छ भन्ने विषयमा हामीले हेर्नेछौँ। किन भन्दा क्रिसमस डे नजिकै छ अनि क्रिसमस डेको पनि तपाईहरुलाई शुभकामना छ। जब यूहन्नासँग परमेश्वरको बातचित भइराखेको थियो, फिलिप र नथानेलको विषयमा यहाँ चाहिँ लेखिएको वचन छ। अनि त्यहाँ धेरै भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नु भइसके पछाडि फिलिपलाई भेटेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग भन्नुभएको छ। अनि त्यस पछाडि यो कुराहरू सुरु भएको छ। अनि यो कुराहरू सुरु भइसके पछाडि अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरमा नै थिए भनेको छ। अनि यहाँ बेथसेदा सहरको विषयमा लिइसके पछाडि 51 पदमा चाहिँ के लेखिएको छ भन्दा, अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। अब यहाँ वचनले आज हामीलाई यो बिहानीमा के भन्न खोजिराखेको छ भने, साँच्चीकै परमेश्वरले भन्नुभएको छ, हैन, हामीले स्वर्ग उघ्रिएको देख्नेछौँ अनि परमेश्वरका दूतहरूलाई मानिसहरूको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौँ। आज जब प्रभु येशू ख्रीष्ट यो संसारमा जन्मनुभयो अनि प्रभु येशू ख्रीष्ट यहाँ जन्मिसके पछाडि स्वर्गदूतहरू चाहिँ प्रभु येशू ख्रीष्ट सानो बालक हुँदाखेरि स्वर्गदूतहरू परमेश्वरमा नै के गर्नुभएको थियो, उक्लँदै अनि ओर्लँदै गर्नुभएको थियो। आज तपाईँको जीवनमा अनि तपाईँको आफ्नो परिवारमा, आफ्नो जीवनबाट, आफ्नो स्वास्थ्यबाट अनि तपाईँबाट पनि परमेश्वरका दूतहरू चाहिँ आज मानिसको पुत्र जस्तै जसरी प्रभु येशू ख्रीष्टमा उक्लँदै अनि ओर्लँदै गर्नुभएको छ, अनि हामीले त्यो प्रकट गर्न चाहन्छौँ। किन भन्दा आज प्रभु येशू ख्रीष्टमाथि आज परमेश्वरका दूतहरू उक्लिराखेका छन्। अझ यसलाई अलिकति प्रष्ट बुझ्दाखेरि 47बाट अध्ययन गऱ्यौँ भने हामीले 47बाट अझ आनन्दले बुझ्नेछौँ। 47लाई अध्ययन गर्न चाहन्छु। यूहन्नाको पुस्तक 1 अध्यायको 47 पदलाई, येशूले नथानेललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इस्राएलीहरूलाई हेर जसका कुनै छल छैन। अब यहाँ चाहिँ यो भन्न खोजिएको कुराहरू इस्राएली भनेको प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने अथवा संसारिक मानिसहरू भनेर बुझिन्छ। यो विषयमा हामीले छलफल गर्दाखेरि, यो विषयमा हामीले जान्न खोज्दाखेरि जो इस्राएली छ, जसले परमेश्वरलाई चिनेको छैन, परमेश्वरको वचनै सुनेको छैन, परमेश्वरमा ग्रहण नै गरेको छैन, त्यो चाहिँ कुनै छल छैन है। त्यो मानिसमा, त्यस्तो मानिसमा कुनै छल छैन, ऊ सोझोपनको छ, आफ्नो काम कार्यहरू गरिराखेका छन्, खाइराखेका छन्, उनी निकै सोझा छन्। र भन्न खोजेको कुरा के छ भन्दाखेरि यहाँ चाहिँ येशूले नथानेलका आइपुगिसके पछाडि त्यो विषयमा भन्नुभएको छ, त्यति सोझो छ अनि सिधा छ, तर परमेश्वरलाई उसले चिनेको छैन, परमेश्वरलाई उसले पाएको छैन, अनि परमेश्वरको विषयमा उसलाई थाहै छैन, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा उसलाई थाहै छैन। अनि 48ले भन्दछ, नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले फेरि तिनलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। परमेश्वरले सबैलाई देख्नुभएको छ। परमेश्वरले आज संसारको सबै मानिसहरूलाई देख्नुभएको छ है। परमेश्वरले कसैलाई, मैले परमेश्वरलाई चिनेको छैन, मैले परमेश्वरको वचनलाई अध्ययन गरेको छैन, मैले परमेश्वरको वचनलाई पालना गरेको छैन भन्ने कुराहरूले तपाईँ चाहिँ डराइराख्नु भएको छ भने परमेश्वरले तपाईँलाई चुनिरहनु भएको छ। परमेश्वरले तपाईँलाई सृष्टि गरिसक्नु भएको हो। सृष्टि अघि नै तपाईँ परमेश्वरसँग को सृष्टिले तपाईँ जन्मिनु भएको हो अनि तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभएको हो भन्ने कुरालाई तपाईँले बुझ्न आवश्यकता छ है। परमेश्वरले देखिसक्नु भएको छ त्यहाँ। अनि 49 अध्यायले भन्दछ, नथानेलले उहाँलाई भने, रब्बी तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ। ल हेर्नुहोस् है, अब यहाँ राजा हुनुहुन्छ भन्ने कुरा भइसके पछाडि आज नथानेलले पनि उनलाई के भने त, रब्बी तपाईँ त परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन, हालेलुया। अनि 50मा येशूले तिनलाई जवाफ दिएर भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्छौ, तिमीले यी भन्दा अझ ठूला कुराहरू देख्नेछौ। ल हेर्नुहोस् है, परमेश्वरले जब नथानेललाई के भन्नुभयो भन्दा, तिमीलाई मैले अन्जीरको रुखमा फिलिप्पीलाई बोलाउन अघि नै अन्जीरको रुख मुनि तिमीलाई मैले देखिसकेको थिएँ भनेर प्रभु येशू ख्रीष्टले चाहिँ त्यहाँ नथानेललाई भनिसके पछाडि नथानेलले उनलाई के भने, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ भन्ने कुरालाई त्यहाँ बोलिसकेका छन्। अनि परमेश्वरले फेरि त्यहाँ के भन्नुभयो भने, येशूले तिनलाई फेरि त्यहाँ के भन्नुभएको छ त, मैले तिमीलाई अन्जीरको रुख मुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ, तिमीले यी भन्दा अझ ठुला कुराहरू देख्नेछौ। अनि के कुराहरू देख्नेछौ भनेर परमेश्वरले त्यहाँ प्रश्न पार्नुभएको छ भन्दा, अनि उहाँले तिनलाई फेरि पनि भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्गउघ्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। यो विषयमा आज हामीले वचनलाई गहिरो तरिकाले अध्ययन गरिसकेका छौँ। हालेलुया। अनि जब परमेश्वरमा हामीले सानो कुरामा विश्वास गर्छौँ, अनि जब परमेश्वरमा हामीले सानो सानो कुराहरूमा पनि उहाँलाई एकदमै हृदयबाट धन्यवादका भेटीहरू चढाइ पठाउँछौँ भने परमेश्वरका दूतहरू, परमेश्वरका स्वर्गदूतहरू अनि मानिसका पुत्रहरू माथि उक्लँदै अनि ओर्लँदै गरेको हामीले देख्नेछौँ। आज जसरी अन्जीरको रुखमुनि प्रभु येशू ख्रीष्टले आज नथानेललाई देख्ने बित्तिकै नथानेलको विषयमा चाहिँ उहाँले कति ठुलो कुराहरू दिनुभएको छ, तिमीले योभन्दा धेरै ठुलो कुराहरू देख्नेछौ। आज हामी मण्डली विश्वासी मित्रहरू, आज परमेश्वरको दृष्टिमा हामीलाई पनि परमेश्वरले परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नलाई आज हामीले परमेश्वरको वचनलाई वास्ता गर्नुपर्छ, परमेश्वरको वचनको अधीनतामा रहनुपर्छ। पवित्र आत्माले हामीलाई बोलाइ पठाउनु भएको कुराहरू अनि परमेश्वरको अनुग्रह हामीले पाइसकेका कुराहरूलाई हामीले परमेश्वरकै पवित्र आत्मा र पवित्र नाउँद्वारा हामीले के गर्नुपर्दछ, उहाँलाई धन्यवादी चढाइ पठाउनु पर्दछ। आज साँच्चैकै हामीले हाम्रै अगाडि स्वर्गउघ्रीयको छ, हामी त्यो स्वर्गीय सिंहासनमा हामी परमेश्वरसँग हुनेछौँ। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ अनि छोटो प्रार्थना गरौँ। हालेलुया। मेरो यहोवा अब्बा पिता, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभु येशू मसीह जसरी फिलिप र नथानेलको विषयमा तपाईँको वचनमा यहाँ लेखिएको छ, हो प्रभु येशू मसीह साँच्चीकै एकजना पक्का इस्राएली छन्, तर तिनमा कुनै छलकपट छैन। आज प्रभु संसारिक मानिसहरूमा आज तपाईँको वचन पालना नगर्ने, तपाईँको वचन नसुन्ने, तपाईँको आराधना नगर्ने मानिसहरू पनि धेरै मानिसहरू असल असल छन्, तर पनि परमेश्वर ती मानिसहरूले साँचो परमेश्वरको वचनमा मन लगाउन सक्ने अनि साँचो परमेश्वर को हुनुहुन्छ भनिकन तपाईँको वचनमा फर्किएर हेर्न सक्ने तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्। मेरो यहोवा, तपाईँकै अधीनतामा रहन, तपाईँकै वचनमा रहन अनि तपाईँकै सेवा अनि सङ्गतिमा रहनलाई ती व्यक्तिहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हो मेरो परमेश्वर, जसरी तपाईँ परमेश्वरले आज फिलिपलाई बोलाइ पठाउनुभन्दा अघि नै नथानेललाई अन्जीरको रुखमा नै तपाईँले देख्नुभएको छ। हो प्रभु, आज संसारका सबै मानिसहरूलाई तपाईँ परमेश्वरले देख्नुभएको छ अनि साँच्चीकै तपाईँ परमेश्वरले संसारलाई देखिसक्नु भएको छ। यो संसार तपाईँ परमेश्वरकै हो। हो प्रभु येशू मसीह, जसरी नथानेलले तपाईँलाई रब्बी तपाईँ त परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ भनेर घोषणा गरेका छन् येशूको नाउँमा, आमेन।